चौमुख दिवल दीपक ज्योत प्रकाशे करत आरती श्री जियावर रानी आनंद गौरासे जुगल स्वरूप सुंदर सुख दायक श्यामा धाम धनी सोए मंगल रसिक बदन की शोभा निरखंता मन मोहे सब सखिया नृत्य करे और गा उमंग पार ताल मृदंग करे नृत्य बाजे सखिया बोलत जय जयकार मारा बालाजी ने बजावे मुक्ता बन सखिया श्री जियावर श्याम सुहाए तन मन जीवन सावर कर श्री महामति चरणों लावे जियावर चरणों लावे सतगुरु जी आरती करो सुंदर बालाजी ने की।
श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। आनन्दकन्दं धरिदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्रान्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा करणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो
नाय जाता ज्ञानदाता विवेकबन्धो शरणं प्रपद्ये।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदः क्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। प्रौढा ज्ञान विनाशनैकचतुरं सप्रेम लक्ष्यं सुकरं धामोद्दाम विवेचनैकजननीं सतारतम्यानिभं। योद्राम छाकुण्डलाय धारणीं पालाय मिथ्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथाविरम्। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधामं स्वयं। ब्रह्मा विष्णु शिवैः सुरैर्व्यवहितं वेदैर्गम्यं विभुं वन्दे तं परमधामभूषणकरं श्रीकृष्णनामपरं। बन्दौ सद्गुरुचरणको भवजलतारण पार कुमति विनाशन सुखकर्ण गर्व प्राणहार। प्रथम श्री राजचरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्वसुन्दर साथहरूका चरणमा बारम्बार प्रणाम, तृतीय सर्वभक्तजनहरूका चरणमा शरण लागि प्रणाम। शरणमा तिम्रो द्वारमा तिम्रो आए प्रभुजी तिमीलाई पुकारेर। शरणमा तिम्रो द्वारमा तिम्रो आए प्रभुजी तिमीलाई
तिम्रो द्वारमा तिम्रो तिमीलाई पुकारेर
हाम्रो जीवनलाई सार्थक बनाइदेऊ, हाम्रो
हाम्रो जीवनलाई सार्थक बनाइदेऊ।
सार्थक पाप र कष्टलाई दूर हटाइदेऊ, पाप र कष्टलाई
पर कष्टलाई दूर हटाइदेऊ।
तिमी नै हाम्रा मोक्षका दाता, तिमी
तिमी नै हाम्रा मोक्षका दाता।
शरणमा तिम्रो आए प्रभुजी, तिमीलाई पुकारेर। शरणमा तिम्रो आए प्रभुजी, तिमीलाई
आयो प्रभुजी तिमीलाई पुकारेर।
यो जग सारा पापको भारी
यो जग सारा पापको भारी,
बनाइदेऊ हामीलाई धर्म भिखारी, बनाई
देऊ हामीलाई धर्म भिखारी।
जन्म जन्म सम्मनलाई,
जन्म जन्म समनलाई
शरणमा तिम्रो आए प्रभुजी, तिमीलाई पुकारेर। शरणमा
तिम्रो आयो प्रभुजी तिमीलाई पुकारेर।
भुल्यौ हामी मोहमा परी,
भुल्यौँ हामी मोहमा परी,
बाटो देखाऊ प्रभु दीपक बली, बाटो देखाऊ प्रभु,
देखाऊ प्रभु दीपक बाली।
लैजाऊ हामीलाई संसार तारी,
लैजाऊ हामीलाई संसार पारी।
परम धाममा पुर्याऊ प्रभुजी, जोड्दछौँ हामी हात। परम धाममा पुर्याऊ प्रभुजी, जोड्दछौँ हामी हात। शरणमा तिम्रो,
शरणमा
तिम्रो आए प्रभुजी, तिमीलाई
आयो प्रभुजी तिमीलाई पुकारेर।
आए प्रभुजी, तिमीलाई पुकार।
तिमीलाई पुकारेर आयो प्रभुजी तिमीलाई पुकारेर।
हम जो परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण अलादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अद्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् बीतक साहेब सधैँजसो पाठ तथा मन्दिरको नित्य पूजा गरिरहनुभएका पुजारी श्री राजेन्द्रज्यू, साथै यो कार्य सञ्चालनको कार्य जिम्मा लिएर गरिरहनुभएका सञ्चालक यस प्राणनाथ सेवा आश्रमका सचिवजी श्री सूर्य नकर्मीजी, प्राणनाथ सेवा आश्रमका पूज्यवर सञ्चालक समितिका अध्यक्ष महोदय श्री मोहनलाल श्रेष्ठज्यू, उपाध्यक्ष श्री जीवन कार्कीज्यू, कोषाध्यक्ष श्री चरम केसीज्यू तथा ज्ञानको सरितामा पाल्नुभएका परमात्माका प्यारा प्यारा भक्त सज्जनहरू, कलाकार द्वय श्री सुरेशजी मधुकरजी र पालैसँग महिना दिनको सेवालाई आफ्नै वितक सम्झेर सेवा गर्दै आउनुभएका समस्त सेवाभावी सुन्दर साथीहरू सबैका श्रीचरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो यो धरतीमा वितक सुरु भएको 329 वर्षको वितक, श्री प्राणनाथ सेवा आश्रममा चल्दै गरेको वितक 21औं वर्ष हो।
र अहिले चल्दै गरेको वितक आज सातवां दिन। क्रमशः हामी सद्गुरुको चरित्रलाई श्रवण गर्दै आइराखेका छौँ। यहाँ तारतमबाडीमा एउटा चौपाई छ, गुण धनिके याद कर पकड पिउके पाए, सुखे बैठी सुख पाल में देशी वतन पहुँचाए। हामी धरतीमा बसेर महापुरुषहरूले गरेका कार्यहरूलाई सम्झना गरेर उहाँहरूको गुणगान गाएर उहाँहरूको चरणको स्मरण गरेर हाम्रो यो दिनचर्यालाई पनि पुरा गर्दै जानुपर्ने छ। र यो वितक भनेको एक त महापुरुषहरूको चरित्र, अर्को हाम्रो पनि इतिहास हो। हामी सबै मानव मात्रको आत्माको घर परमधाम, मालिक परब्रह्म, अनि परमधाममा अहङ्कार प्रेमको आयो। त्यही प्रेमको अहङ्कारले गर्दा त्यो अहङ्कार टुटाउन परमात्माले यो मायावी खेल पनि देखाएर पक्का पार्ने विचारले उहाँले अक्षर ब्रह्मको खेल देखाउने भित्र मनमा अठोट लिनुभयो, जसबाट अक्षर ब्रह्मलाई ब्रह्माण्ड बनाउने मेटाउने कार्यको जिम्मामा खेल देखाइदिने आदेश गर्नुभयो। अक्षरको ब्रह्माण्डभित्र ती आत्माहरूको सुर्ता ब्रिजमा गोपी भएर आयो, रासमा गोपी भएर गयो, फेरि परमधाम पुगेर पनि अक्षरको खेल हेर्ने चाहना पुरा भएन। तब ब्राह्मण क्षेत्री वैश्य शूद्र भई चारै वर्णमा धरतीमा ती आत्मसमूहहरू आए। तिनलाई जागृति गराउन श्रीराजजीले आफ्नो आवेश श्यामाजीको शक्ति दिएर सुन्दरबाई सखीलाई पठाउनु भयो। सुन्दरबाई सखीले ती कुराहरूको परिपक्व हुन खोजी गर्दै गरेका कुराहरू हामीले सद्गुरुको खोजको प्रसङ्ग सुन्दै आइराखेका छौँ। हिजोको प्रसङ्गमा देवचन्द्रजीले अस्ति सनातन धर्मको विषय र मूर्ति पूजा गर्नेहरूको विषयमा खोजी गर्नुभएको थियो। हिजो शिव धर्मका प्रत्येक शिव सम्प्रदायहरूका साथमा गएर शिव धर्मको महिमा सुन्दै जाँदा शिवजीले पनि परब्रह्मको ध्यान गरेको कुरा सुन्दा आश्चर्य लाग्यो। त्यो विषयमा उहाँलाई अध्ययन थियो अनि शङ्कराचार्यको मतद्वारा गुरुलाई पनि प्रश्न पारेर शिवजीले नै ध्याएको परब्रह्म मलाई चाहियो, त्यो जान्न पाऊ भन्दा त्यहाँ आफ्नो तर्फबाट भनेको कुरा बरु अरूहरूले चकित भएर सुन्नुभयो, परिभाषा लाउन सक्नु भएन। शिव सम्बन्धी सबै सम्प्रदायकोबाट पनि चित्त नबुझेर वैष्णव सम्प्रदायमा जानुभयो, कबीर सम्प्रदायमा जानुभयो, नानक सम्प्रदायमा जानुभयो, दादुक सम्प्रदायमा जानुभयो र रामानुज, निम्बार्की, माधवाचार्य, गौडिया सम्प्रदाय, राधा बलदेवी आदि वैष्णवको पासमा जानुभयो। षड्दर्शनीको पासमा गएर छै शास्त्रका ज्ञातालाई आफ्नो जिज्ञासा राख्नुभयो। कसैले दिएको उत्तर पनि वेदयुक्त भएन, सबै अड्कलका लक्ष्यहरू भए। वेदले देखाएको परब्रह्मको परिचय नपाएपछि चिन्तित भएर हरिदास वैष्णवका पासमा पुग्नुभयो। तब हरिदास वैष्णवको सङ्गतमा बसेर साह्रै खुसी लागिसकेपछि हरिदास वैष्णवले गरेको सेवाको भाव र आफ्नो भावनालाई परमात्मामा राख्दा आफ्नो शरीरको परवाह नगरिकन मात्र केवल भगवानप्रति नै समर्पित भएको देखेर देवचन्द्रजीलाई त्यहाँ साह्रै चित्त बुझ्यो र देवचन्द्रजीले हरिदासीसँग गएर छलफल गरेर हिजो देवचन्द्रजीले वैष्णव धर्म हरिदासबाट प्राप्त गर्नुभयो। र हरिदासजीले यो वैष्णव धर्म गोलोकवासी कृष्णको राधा बलदेव वैष्णव हो। यो वैष्णव धर्मले राधालाई इष्ट मान्नु, गोलोकवासी राधापतिलाई आत्माको पति मान्नु र यो सखी भावले परमात्माको भक्ति गर्यो भने भक्ति गर्दा कहिले पुरुष भावले गर्नु हुँदैन। पुरुष भावले अहङ्कार आउँछ र नारी भावबाट भक्ति गर्नुपर्छ भन्ने हरिदासजीले बताउनु भयो। प्राणनाथजीको सिद्धान्त पनि त्यही हो। प्राणनाथ सिद्धान्तमा पुरुष पढे द्रष्ट न आवे भन्ने किरन्तन किताबमा लेखेको छ। म पुरुष हुँ भन्ने भाव जहिलेसम्म रहन्छ तबसम्म परमात्मामा भक्ति गहिरिएर लाग्दैन। परमात्माको भक्ति गर्नेले हामी परमात्माका श्रीमती हौँ, हामी अर्धाङ्गिनी हौँ।
भन्ने प्रकारको भाव रहनुपर्छ। हाम्रो सेवा पूजाको स्तुतिमा पनि त्यही बोलेको छ, तुम दुलहा मै दुलहिन और न जानु बात भनेको छ। परमात्मालाई आफ्नो आत्माको दुलहा सम्झिनुपर्छ, आफूलाई परमात्माकी दुलहिन सम्झिनुपर्छ। यो हरिदासजीले त्यो भेद बताउनु भएको थियो। र घर पठाउँदा आज पिताजीले छोरो साधु हुने भयो, विवाह गरेर व्यवहारमा फसाउन पाए, घर गृहस्थी सम्हाल्थ्यो होला भन्ने उद्देश्यले छोरालाई नभनी नभनिकन कसै घरमा गएर ब्राह्मणकी छोरी कन्या लीलबाई नामक कन्यासँग छोराको विवाह गर्ने तयार मिलाइसक्नु भएको थियो। यतापट्टि देवचन्द्रजी ऊर्ध्वपुण्ड तिलक लगाएर गलामा तुलसीको माला लगाएर साधुको वेशमा आएको देखेर पिताजी अति दुखी हुनुभयो। छोरा, तिमीले मलाई रुवाएरै छोड्यौ, आज तिम्रो त दुला राजा बनेर दुलै घरमा गएर विवाह गरेर दुलै ल्याउने दिन थियो, तिमीले त साधु वेश बनाएर मलाई साह्रै चित्त दुखायौ। पिताजीले यो भनेको सुनेर देवचन्द्रजीले भन्नुभयो, पिताजी मैले त बिहा आज गरेरै आएको हो नि त, तपाईँ किन चित्त दुखाउनुहुन्छ, मैले बिहा गरिसकेँ। कोसँग गर्यौ त विवाह? परमात्मालाई पति बनाई म परमात्माकी श्रीमती भएँ, लौ छोरो बौलाएछ होला भनेर हतार हतार मतुमेताजी हरिदास वैष्णवका पासमा पुग्नुभयो। गुरुदेव, तपाईँले मेरो छोरालाई यो दिवाना पागल किन बनाएको? मेरो छोरो हो, तर म त परमात्माकी श्रीमती भन्दै मेरो घरमा गएँ, उनको त आज विवाह गर्नु थियो, दुलै ल्याउनु थियो, तपाईँले के गरेको यसो मेरो छोरालाई भनेर जब चित्त दुखाएर हरिदासजीलाई सोद्धा हरिदासजीले भन्नुभयो, मैले धार्मिक दृष्टिबाट भएको शब्द तपाईँका छोरालाई सुनाएको थिएँ। धार्मिक दृष्टिमा के छ भने मतुमेताजी, गोविन्द एक पुरुषो ब्रह्म आद्य स्त्रीमेव च। कृष्णभन्दा बाहेक जति देवी देवता जो भए पनि सबै स्त्री हुन्, पुरुष कोही पनि होइनन्। त्यो रूपले मैले भनेको थिएँ। त्यसो भए मैले कुटुम्बलाई तयार गरेको दुलै बिहा गर्न नगएर के मुख देखाउने, के भन्ने? म तपाईँको छोरालाई सम्झाएर भनिदेऊला भनेर बोलाउनु भयो। हे देवचन्द्र, देवी देवताका नि जोडी छन्, विष्णु राम शिवका नि जोडी छन्, तिमी त मानव हौ, बिहा गर। गुरु आज्ञालाई नाग्न नसकेर त्यसै दिन लिलबाई नामगरी कन्यासँग विवाह पनि भयो। विवाह गरेर पिताको मन थियो विवाहमा घरमै भुलिराखोस्, तर देवचन्द्रजीको मन थियो संसार यो असज्जर दुःख हो अनि आत्मा निर्मल चैतन्य ब्रह्मको अंश हो, यो आत्मालाई दिव्य रूप लिएर परमात्माको धाममा जाने काम गर्नुपर्छ भने म यो प्रकारको कार्यमा खुसी छैन भन्ने भाव देवचन्द्रको रहन्थ्यो। र 6 घडी रात सधैँमा आफ्नो घरमा उठ्ने, देहक्रिया गर्ने, 4 घडी रात सधैँमा मन्दिरमा जाने, मन्दिरमा गएर झाडु बढारू गर्ने, पूजा भाँडा मल्ने, नैवेद्य तयार गर्ने, सबै काम जो दैनिक नियम थियो त्यो नियमलाई उहाँले छाड्नु भएन। यतापट्टि विवाह गरे तापनि घर व्यवहार के हो, परिवार के हो, मातापिता को हुन्, श्रीमती के हुन्, त्यतापट्टिको परवाह नराखेर केवल मेरो आत्माको कल्याण गर्नु छ, आत्मालाई मोक्ष गराउनु छ भन्ने मात्रै ध्यान राखेर मन्दिरमा मात्रै धाइरहनुहुन्थ्यो। यसो गर्दा घरमा सधैँ खटपट भइरहन्थ्यो पिता मातामा। जे गरे पनि यिनी मानेनन्, साधु हुन छुटाए पनि विवाह गरे त फस्छन् कि भनेको यसमा पनि यिनको लगन छैन, यिनी त खालि मन्दिरै भन्छन्, मन्दिरकै लगन गरिरहन्छन्। यो प्रकारको उनीहरूलाई सदैव दिलचस्पी भइरह्यो। तदुपरान्त जति पितामाताले भने पनि देवचन्द्रको एउटै लक्ष्य थियो, मन्दिरमा धाइरहनुपर्छ, मन्दिरमा गएर मन्दिरको सेवा गर्नै पर्छ। त्यो भित्रको भावना बलियो थियो। जसले जे भने पनि मन्दिरमा एउटा तुलसीदासले के लेखेका छन् भने जति टाढा घर हो त्यति फाइदा रे मन्दिरमा जानलाई।
एक पाइला टाढाबाट उठायो भने एउटा तीर्थ घुमेको फल पाइन्छ मन्दिर जाँदा। अब कतिवटा पाइला चलाइयो त्यतिवटै तीर्थ घुमेको फल पाइने भयो। त्यो प्रकारले गर्दा यहाँ महापुरुषहरूले शब्द त्यो लेखेका छन्, सन्त मिलनको जाइए तजी घमण्ड अभिमान, ज्यो ज्यो आगे पगदरे त्यो त्यो तीर्थ समान। त्यो त महापुरुषहरूले जानेको हुन्छ। देवचन्द्रजीमा यो गुण थियो, मैले धाएर पनि मन्दिरको दर्शन गर्नुपर्छ, मन्दिरमा सेवा गर्नुपर्छ भन्ने भाव थियो र यसरी नित्य गइरहनुहुन्थ्यो। यो प्रकारको सेवा गरिरहेको देखेरै हरिदासजीले उहाँलाई नियमवाला बच्चा छ भनेर वैष्णव धर्म दिएको थियो। वैष्णव धर्म दिँदा देवचन्द्रजी 20 वर्षको उमेर थियो। 16 वर्षको उमेरमा घर छोडेर भागेको, 4 वर्ष कच्छ देशमा अरू सम्प्रदायसँग बुझ्न बुझ्न खोज्न लाग्दा 4 वर्ष बित्यो। पहिले नै हरिदासजीका गएको भए धेरै उहाँलाई सन्तोष भइसक्थ्यो। अन्य सम्प्रदायमा घुम्दा काहीँ पनि दृढ निश्चितको भक्ति कसैले गरेको रहेनछ, अड्कलकै भरमा सबै दौडेका रहेछन्। आत्ममोक्ष गराउने कुरो काहीँ रहेनछ भन्ने दिक्क भएर अनि हरिदास कहाँ पुग्दा वैष्णव धर्मको नियम आचरण र गोलोकसम्मको कुरा सुन्दा धेरै मनमा सन्तोष आएको थियो अनि त्यहाँ बस्नुभएको थियो। यसरी अब यहाँ हरिदासजीको सङ्गत एकछिन पनि नछोड्ने, दिनभरि कथामा सँगै बस्ने, गुरुको सेवा गर्नु पऱ्यो भने सेवामा हाजिर हुने र चर्चा कीर्तन चित्त धरही यिनविध जो गुजरान जो करही। यसो निर्वाक्यमा भन्दा कथा चर्चामा, सत्सङ्गमा चर्चा कथामा मात्रै दिन लाग्थ्यो, उहाँलाई अरू कतै दिन लाग्दैन थियो। ता उपरान्त घरे जो आवे पोर एकै दैन ठहरावे। अनि कथा चर्चा सुनेर घरमा आउँदा मात्र भोजनका लागि मात्रै आउने, मन्दिरको नखाने अरे। किन भन्दा आफूले दिने ठाउँ मन्दिरको खानुभन्दा आफूले खुवाउनु राम्रो भन्ने भाव उहाँलाई पहिल्यैदेखि नै। अनि आफ्नै घरमा खाने, एक प्राण घरमा सुत्ने। अनि रात पोहोर पिछली जब बाँकी रही चले तब श्रीदेवजी उत तबही एक प्राण रात बाँकी छँदैमा उठेर तुरुन्तै मन्दिरमा गइहाल्ने नियम राख्नुभयो। मन्दिर हरिदासीको जाई करे प्रदक्षिणा आनन्दमाई। अनि हरिदासीको मन्दिरमा गएर चुपचाप परिक्रमा गर्नुहुन्थ्यो। संस्कृतमा एउटा श्लोक छ यो परिक्रमाको, वेदमा के श्लोक छ भने परिक्रमाको महत्व, यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे भन्ने श्लोक छ। जति पाप हाम्रो जीवनभरि गरेको रहेछ भने पनि, एक जन्मको होइन जन्म जन्मको पाप रहेछ भने पनि मन्दिरमा गएर परिक्रमा गर्नाले एक एक पाइलामा ती करोडौँ पापहरू जल्दै जल्दै जान्छन् भन्ने वेदको मन्त्र छ। हाम्रो सेवा पूजामा पनि देत परिक्रमा कर्मसम छुटे भनेको छ। यसको अर्थ के हो भने मन्दिरमा परिक्रमा गर्दा फेरि दिव्य परमधामको स्वरूपलाई सम्झेर मूल मिलावमा प्रदक्षिणा गर्ने। यदि पुरै सकिन्छ भने 50 करोड योजनले बनेको परमधामको बढी बढी परिक्रमा गर्ने। प्राणनाथजी त पद्मोदीमा बसेर 7 पल्ट परिक्रमा गर्नुभएको छ परमधामको। त्यसो गर्दा आत्मा दिव्य परमधाम पुगेपछि दोहोऱ्याएर जन्मिँदैन, नजन्मेपछि न्वारन पनि गर्नु पाएन, व्रतबन्ध पनि गर्नु परेन, विवाह पनि गर्नु, कर्म छुट्यो। यहाँ परिक्रमा कर्म छुट्ने होइन। परमधाममा आत्मा पुर्याउन सकियो भने फेरि जन्मनु पर्दैन, अब कर्म छुट्यो। त्यस कारणले देत परिक्रमा कर्मसम्म छुट्यो। तर शास्त्रमा परिक्रमा गर्ने विधि अलग अलग छ है, ध्यान दिएर सुन्नु होला। शिवजीको मन्दिरमा गएर पुरै परिक्रमा घुमेर गऱ्यो भने पाप लाग्छ। कहिले शिव मन्दिरमा पुरै घुम्नु हुँदैन। कसरी किन भन्दा शिवजीको शिरबाट बगाएको जलधारा पानी गोडाले नाग्नु हुँदैन।
अनि त्यसमा अर्ध प्रदक्षिणा भनेको छ शिव मन्दिरमा, आधा घुमेर फर्किहाल्ने। यतापट्टि देवीको मन्दिरमा गयो भने चाहिँ चारपल्ट घुमे पुग्छ। देवीको मन्दिरमा धर्म अर्थ काम मोक्षको चतुर्विध पुरुषार्थको लागि चारपल्ट घुम्ने। देवताको मन्दिरमा गयो भने सातपल्ट, सातपल्ट घुम्दा सातै दिनको फल एकै सातपल्ट घुम्दैमा पुरा हुन्छ। त्यो प्रकारको प्रदक्षिणाको भाव शास्त्रोक्त विधि अनुसार देवचन्द्रजीले बुझ्नु भएको। अनि एक प्रहर रात छँदैमा मन्दिरमा जाने, अनि पहिला मन्दिरको ढोका नखोलेसम्म बाहिरबाट परिक्रमा गर्ने। त्यो परिक्रमा सधैँ गर्नु हुँदो रहेछ, तर गुरुलाई देखाएको थाहा दिएको रहेनछ। अर्को प्रसङ्गमा धर्म गर्दा मैले यति धर्म गरेँ भनेर कसैलाई नजनाउनु अरे। त हाम्रो पूर्वजहरूको भनाइ के छ भने पापलाई लुकाउने, धर्मलाई देखाउने परम्परा नगर्नु, धर्मलाई चाहिँ गोप्य राख्नु, पापलाई प्रकट गर्नु। पापलाई प्रकट गर्यो भने केही उपदेश पाएर प्रायश्चित गरेर पाप कट्टा गर्न पाइन्छ। पापलाई लुकाइयो, धर्म चाहिँ यति गरी भनियो भने धर्मको नोक्सान हुँदै जान्छ। त्यस कारणले लुकेर गरेको धर्मको फल धेरै ठुलो अरे। धर्म गर्दा लुकेर गर्नु अरे। यहाँ तारतम सागरमा के लेखेको छ भने छिपके साहेब कीजे याद, खासल खास नजिकी स्वाद। परमात्माको नजिकै हुने मुख्य कुरा चाहिँ लुकेर धर्म गर्नु अरे, कसैलाई नदेखाइकन गर्नु अरे धर्म। अर्को पनि किरन्तनमा भनेको छ, गोप साधन किजे ते माने जेव सुख जीवने पोतो थाए। परमात्माको भक्ति गर्ने गोप्य रूपले गर्नु अरे, कसैले थाहा नपाओस् अरे भक्ति गरेको। तर महापुरुषहरूले ब्रह्ममुनिहरूले परमहंसको दर्जामा पुगेकाले त्यो भाव राखेको हुन्छ। साधारण व्यक्तिले त आफूले धर्म गरेको अरूले देखिदिए हुन्थ्यो, ए त्यस्तो धर्म गरेछन् भनेर स्याबासी गाइदिए हुन्थ्यो, त्यो सोचेको हुन्छ। तर परमहंसको दर्जामा पुग्ने व्यक्तिले आफ्नो धर्म कसैले थाहा नपाइदिए हुन्थ्यो, लुकी लुकी धर्म गर्न पाए हुन्थ्यो, केही दान पनि लुकी लुकी गर्न पाए हुन्थ्यो, त्यो भाव हुन्छ। एउटा हाम्रो कृष्ण प्रणामी धर्ममा बम्बईमा एकजना मुरलीधर नाम गरेका सेठ थिए। उनी चाहिँ जातको मारवाडी थिए, अग्रवाल थलका। अनि उनको चाहिँ मारवाडी त पढे लेखेको चाहिँ धेरै रहेछ, तर गरिब हुँदै हुँदै गएर आफ्नो घरमा खाना लाउन नपुगेर अनि भारतको मध्य प्रदेश इन्दौर भन्ने ठाउँमा एउटा मारवाडी प्रणामीका घरमा भान्से लाग्न आइपुगेछन्। भान्से अनि भान्से लाग्दै गए। मारवाडी त व्यापारी हो, ठुलो उद्योगवाला हो, तर अर्काको घरमा भात पकाउने काममा भर्ना भएछन्। ती रहेछन् प्रणामी। ती प्रणामीले गाडीमा सामान बोकाएर ओह्राल्ने उकाल्ने लेबरको रूपमा तिनै भान्सेलाई लिएर पद्मावतीपुरी आएछन् ती सुन्दर साहब। पद्मावतीपुरीमा त्यतिखेर ठाकुरदास महाराज क्षेत्रको अधिकारी भएर क्षेत्राधीश भएर बस्नुभएको रहेछ। अनि सामान जबै मन्दिरमा ल्याएर अनि ती सेठले ठाकुरदास महाराजलाई भन्नुभएछ, महाराज जी मुझे आशीर्वाद दीजिए, आपकी कृपा से अभी सब कुछ मेरे को अच्छी व्यवहार चल रहा है, लेकिन और आशीर्वाद दीजिए भनेछन्। ती भारी ओह्राल्न उकाल्न आएका मुरलीधरलाई पनि होइन साधुले दिए आशीर्वाद पुग्छ होला भन्ने मनमा सोचेछन्। अनि आप सभी को आशीर्वाद देते हैं, मेरे को भी आशीर्वाद देंगे भनेर सोधेछन् त्यसले। आप कौन है? ती सेठले भाइ हमारे घर में भंडारी का काम करते हैं, इनका घर तो साधारण कोई डेरा में बैठे हुए हैं, इनका घर बहुत दूर है, लेकिन ये भंडारी का काम करते हैं भनेछन् ती सुन्दर साथले। अनि आशीर्वाद लेके क्या करोगे भनेर ठाकुरदास भनेर सोध्नु भएछ। मैं गरीब हूँ, मारवाड़ी होकर के दूसरे के घर में भंडारी का काम कर रहा हूँ, अगर आप आशीर्वाद देंगे मैं धनिक हो जाऊंगा, तो आधा संपत्ति परमार्थ में लगाऊंगा, आधा अपने को रखूंगा भनेछन्। अच्छा, सच में आधा रखोगे? हाँ, आधा रखेंगे। सिरमा हात राखिदिएर आशीर्वाद दिनुभएछ, नो, आज से तुम्हारा धन जितना कमाओगे आधा परमार्थ में लगाना भनेर आशीर्वाद दिनुभएछ। अनि कण्ठी पनि बाँधिदिनु भएछ। अनि ती सेठ गरिब थिए बिचरा, गएर जबेरी पढेको छ। त्यो जबेरी पढ्नेले हिरा मोती रत्नहरूको भाउ चाहिँ उनले लगाउनु पर्दो रहेछ। त्यो उनले भाउ तोकेपछि मात्रै अरू सेठहरूले खरिद बिक्री गर्ने। डेरामा बसेका व्यक्तिले पसल खोलेछन् र हिरा मोती सुन चाँदीको भाउ तोक्ने क्रममा उनको निर्णय गर्दै जाँदा करोडौँ कमाएछन्। के गरेछन् त? 20 रुपियाँ कमायो भने तुरुन्तै 10 रुपियाँ परमार्थलाई छुट्याउने, 100 कमाए 50, 1000 कमाए 500, लाख कमाए 50,000, करोड कमाए 50 लाख आदि खप खपी दिन थालेछन्। दिँदै जाँदा सम्पत्ति कति हो कति यति उति पनि साध्य नै भएन छ। दुई भाइ छोरा रहेछन्। उनका जेठा छोराको बिहामा 500वटा राजालाई निम्तो गरेको अरे, मेरो छोराको विवाहमा तपाईँहरू आउनुपर्छ भनेर। प्रान्तीय राज्य पहिला हुने 500वटा राजालाई निम्ता दिँदा 300 राजा चाहिँ उनका छोराको बिहामा आइहाले, 300 राजाहरू। अनि उनको पसलमा पाठ गरेर बस्ने पण्डितहरूलाई पाठ गर्नेलाई पनि पैसा दिएर पाठ गर्न लाउने गर्ने। अनि उनले दान चाहिँ कसरी गर्ने भन्दा कमाएको आदि परमार्थलाई, कमाएको आदि परमार्थलाई गर्दै गर्दै करोडौँ करोडौँ दान गरिसकेछन्। आफ्नो पनि करोडौँ भइगयो, आदि परमात्मालाई आदि आफूलाई भनेर नढाँटी सबैमा आदि दिने, भइगयो यति दिए भइगयो अब दिन्न भन्ने होइन, आधा दिएको त्यही गर्दा गर्दै बम्बईमा विशाल घर बनाएछन्। अनि गएर कारोबार पनि ठुलो भयो, गाडीहरू पनि कति भए। अनि दान दिने बेलामा फलानाले दान दियो भन्छन् र मेरो सिकायत हुन्छ भनेर ट्रकका ट्रक सामान ल्याएर लुकाएर राख्ने। जब चकमन्न सहरमा सबैजना सुत्छन् अनि मन्दिरमा ट्रक ल्याएर मन्दिरका मान्छेलाई जति चाहिँदो दान राति दिएर जाने, दिउँसो नदिने। फलानाले दान दियो भन्देला फेरि मेरो इज्जत जाला भनेर राति दान गर्न थालेछन्। उनका घरमा म पनि पुगेँ। अनि उनले 300वटा सप्ताह लगाए तारतमवाणीको, 300वटा जीवनमा 500वटा अखण्ड पारायण लगाए। 200 जति त मैले पनि पढेँ होला अखण्ड। उहाँ बसन्जेल आज साङ्गे गऱ्यो भोलि थालिहाल्ने,